नमस्कार, हामी चाहिँ अहिले लन्डन नेपाल न्युजबाट बोलिरहेका छौँ। हाम्रो आज सामु हुनुहुन्छ एनआरएनएमा अन्तर्राष्ट्रिय समितिका महासचिव बद्री केसीज्यू। बद्री केसीजी, अहिले एनआरएनए को चुनाव नजिकिँदै जाँदा यो क्षेत्रीय सम्मेलन हालै सम्पन्न भएको छ। यो चुनावको विषयमा तपाईँले के कसरी लिनु भइरहेको छ? एउटा महासचिव जस्तो जिम्मेवारपूर्ण पदमा तपाईँ हुनुहुन्छ, यसको बारेमा केही जानकारी दिनुहुन्छ कि?
गैरआवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदको काठमाडौँ हुने ग्लोबल कन्फरेन्स 14, 15, 16, 17 अक्टोबर 2017मा तय गरिएको छ र हाम्रो विधान र बाइलज अनुसार चाहिँ 15 सेप्टेम्बर 2017सम्ममा सम्पूर्ण एनसिसीहरू, अहिले आजको दिनसम्म हामीसँग 77वटा एनसिसीहरू दर्ता भएका छन् र सम्पूर्ण एनसिसीहरूले 15 सेप्टेम्बर 2017सम्ममा आफ्नो निर्वाचन प्रक्रिया सम्पन्न गरेर र एजिएम सम्पन्न गरेर हामीलाई केन्द्रमा डाटा पठाइसक्नुपर्नेछ र हरेक रिजनहरूमा रिजनल कोअर्डिनेटर, डिप्युटी रिजनल कोअर्डिनेटरको थ्रु इलेक्सनहरू भइरहेको छ, इलेक्सनको कोअर्डिनेसन भइरहेको छ। अहिलेसम्म लगभग 20-25% एनसिसीहरूले इलेक्सन पनि सम्पन्न गरिसकेका छन्, एनसिसीहरूले एजिएम सम्पन्न गरिसकेका छन् र बाँकी देशहरूमा, सबै देशहरूमा एजिएमको डेट फिक्स भइसकेको छ र अब 15 सेप्टेम्बरसम्म ती सम्पन्न हुनेछन्।
अब अर्को क्वेसन के छ भने अहिले एनआरएनएमा अलिकति विवादास्पद कुराहरू पनि आइरहेका छन्। पहिलो कुरा के गरौँ भने अहिले बेलायतको कुरालाई लिएर जाने हो भने पनि 10 पाउन्डबाट बढाएर 25 पाउन्ड बढाइएकोमा सदस्यताहरू कम हुने हो कि भन्ने अलिकति चाहिँ नि नेतृत्व वर्गमा रहनेहरूको लागि अलिकति डाउट नै भएको छ। यसलाई कसरी लिनुभएको छ, केही स्पष्ट पारिदिनुहुन्छ कि 10 पाउन्डबाट 25 पाउन्ड किन बनाइयो भनेर?
वास्तवमा अन्तर्राष्ट्रिय समन्वय परिषदले राष्ट्रिय समन्वय परिषदले तोक्ने मेम्बरसिप फीलाई कन्ट्रोल गर्दैन। अन्तर्राष्ट्रिय समन्वय परिषदमा पहिलादेखि नै हामीले जम्मा $5 प्रति रजिस्टर्ड मेम्बर बराबर पठाउनु पर्ने नियम छ र यो वर्ष हरेक रजिस्टर्ड मेम्बरबाट $10 एक्स्ट्रा अन्तर्राष्ट्रिय समन्वय परिषदले आह्वान गरेको छ। त्यो $10 एक्स्ट्रा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको काठमाडौँमा बनिरहेको सचिवालय छ, त्यो सचिवालयको बिल्डिङको लागि हरेक एनसिसीको मेम्बरबाट त्यो सहयोग स्वरूप उठाइएको हो। त्यस कारणले यो वर्ष केन्द्रमा पठाउनु पर्ने $15 प्रति व्यक्ति हो र त्यसमा पनि मिडल इस्ट, मलेसिया र अफ्रिकाका देशहरूलाई चाहिँ $5 जनरल फी र अर्को $5 उहाँहरूको लागि चाहिँ बिल्डिङ फी हामीले कम हाफ गरेका छौँ। त्यस कारणले उहाँहरूको लागि $10 र बाँकी देशका साथीहरूको लागि $15 केन्द्रमा पठाउनु पर्नेछ र बाँकी पैसा त्योभन्दा बढी उठेको पैसा एनसिसीले आफैले म्यानेज गर्ने हो। धेरै एनसिसीहरूले चाहिँ पैसा बढाएका छैनन्, पहिला जति लिने थियो त्यति नै लिएका छन्। कोही एनसिसीहरूले बढाएका छन्, त्यसमा हामीले केन्द्रबाट हस्तक्षेप गरेका छैनौँ।
ओके, अब हामी निर्वाचन सम्बन्धी नै तपाईँलाई अर्को क्वेसन सोध्न जाँदैछौँ। अब के छ भने तपाईँ एउटा महासचिव जस्तो व्यक्तिले के आगामी चुनावमा पनि तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ?
अफकोर्स मैले आफ्नो उम्मेदवारी दिन्छु नै। म यो गैरआवासीय नेपाली सङ्घको अभियानमा म 14 वर्षदेखि लागिरहेको छु। त्यस कारणले मेरो अभियान कन्टिन्यू नै हुन्छ र कुन पदमा भन्ने मैले अहिलेसम्म फिक्स गरेको छैन, तर म अगाडि जान्छु।
अहिले अब एनआरएनए को अध्यक्षको लागि दुईजना उम्मेदवारहरू निकै प्रतिस्पर्धामा देखिएको अवस्थामा के कसरी मतलब के समझदारीमा जाने सम्भावना देख्नुहुन्छ अथवा चाहिँ इलेक्सन भएको खण्डमा कसको पक्षमा बढी पक्ष नेतृत्व पक्ष जाला जस्तो लाग्छ तपाईँलाई? केही यसमा केही जानकारी दिनुहुन्छ कि?
अहिलेका दुवैजना अध्यक्षका प्रत्याशीहरू दुवैजना भाइस प्रेसिडेन्ट हुन् र दुवैजना असाध्यै सक्षम र सबल उम्मेदवारहरू हुन्। त्यस कारणले मेरो व्यक्तिगत सोचाइमा यो अभियानमा कोही पनि चाहिँ सबल मान्छे यो अभियानबाट बाहिर निक्ल्यो भने उहाँहरूको पोटेन्सियलिटी हामीले चाहिँ गुमाउँछौँ। त्यस कारणले पनि मेरो चाहिँ व्यक्तिगत भनाइ भन्नुहुन्छ भने दुवैजना यो अभियानमा रहने गरी अगाडि जानुभयो भने त्यो सबभन्दा राम्रो हुन्छ र त्यो उहाँहरूको व्यक्तिगत विचार हो।
अर्को कुरा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अहिले अमेरिकाको विषयलाई लिएर धेरै नै एनआरएनए बिचमा धेरै नै चर्को बहस हुन थालिरहेको छ र 60 लाखभन्दा बढी विदेशमा रहेका नेपाली गैर आवासीय नेपालीहरूको बिच पनि यो विषय निकै चर्को रूपमा उठिरहेको अवस्थामा एनआरएनए अमेरिकाको विषयलाई कसरी लिनुभएको छ तपाईँले?
वास्तवमा यो एनआरएनए अमेरिकाको मात्रै चर्चा बाहिर आएको हो, तर विवाद एनआरएनए अमेरिकामा मात्रै भएको छैन। हरेक एनसिसीहरूमा चाहिँ त्यस्ता खालका विवादहरू आएका छन्। तर हामीले विवाद मान्छे हेरेर विवाद सल्झाउने होइन। हामीले विवाद सल्झाउनुभन्दा अगाडि एनआरएनएको विधान के छ, त्यसपछि आएर हाम्रो रुल्स एन्ड रेगुलेसन के छ त्यसमा हेर्नुपर्छ। हाम्रो विधान अन्तर्गत रहेर आइसिसीले यो एजिएम, एनसिसीहरूको एजिएम गराउने र एनसिसीहरूको चुनाव गराउने रेगुलेसन पास गरेको छ र म एज अ महासचिव त्यो विधान हेरेर, त्यो रेगुलेसन हेरेर मैले डाइरेक्सन दिने हो। जस्तै स्पेनमा पनि त्यही खालका कुराहरू आएका थिए। स्पेनमा भएको समस्याहरू हामीले त्यो विधान अन्तर्गत र रुल्स अन्तर्गत हामीले समाधान गऱ्यौँ, त्यो बाहिर आएन। अस्ट्रियामा त्यही खालको समस्या भएको थियो, हामीले त्यसमा पनि म आफै महासचिवले विधान र रुल्सको गाइडेन्स अनुसार गरेँ। तर अमेरिकाको चाहिँ कस्तो भने त्यो जुन अमेरिकामा पनि हामीले विधान यस्तो छ भनेर भनेका हौँ र कुनै साथीहरूलाई चित्त नबुझेको मात्रै हो। र अमेरिकाको अर्को कुरो के थियो भने एनसिसी अमेरिका 2006 21 जनवरीबाट स्थापित भएर आएको हो। धेरै साथीहरूले त्यो तथ्यलाई चाहिँ बङ्ग्याउन टेढाउन खोजे, 2010मा भन्ने कुराहरू ल्याए। त्यस कारणले हामीले इतिहासलाई मेटाउन नदिएको हो। इतिहासमा जे छ सच्चा कुरो केही छ त्यो मात्रै गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद र म महासचिव भएको कारणले गर्दाखेरि सत्य तथ्य प्रष्ट अगाडि ल्याएको मात्रै।
यसमा बाहिर चर्चा के छ भन्दाखेरि एनआरएनए अमेरिकाको महासचिवले चाहिँ नि एउटा चाहिँ पदीय दायित्वभन्दा बाहिर गएर जिम्मेवारी मतलब आफ्नो काम गरेको कारणले गर्दा अध्यक्षले त्यसमा हस्तक्षेप गर्नु परेको हो भन्ने कुरो पनि बाहिर आएको छ। यसलाई के प्रश्न पारिदिनुहुन्छ कि?
यदि तपाईँले विधान हेर्नु, साथीहरूले विधानै नहेरिकन कुरा गर्छन्। यदि विधान हेर्नुहुन्छ भने र महासचिवको काम कर्तव्य हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय समन्वय परिषद र राष्ट्रिय समन्वय परिषद सम्पूर्ण क्रियाकलाप समन्वय गर्ने भन्ने विधानको एक नम्बरमा महासचिवको हक र अधिकार हो। दोस्रो कुरो, अन्तर्राष्ट्रिय र राष्ट्रिय समन्वय परिषदका सम्पूर्ण अभिलेखहरू राख्ने महासचिवको काम हो र यदि कोही कतैबाट त्यो अभिलेख सम्बन्धी जानकारी दिनु पर्यो भने महासचिवले त्यसको लागि कुनै मिटिङ बोलाइरहनु पर्दैन। त्यो महासचिवले कुनै निर्णय गर्दाखेरि मिटिङ बोलाउनु पर्छ, तर अभिलेख दिँदा त्यसपछि रुल्स एन्ड रेगुलेसन अन्तर्गतका कुराहरू महासचिवले जानकारी गराउँदाखेरि त्यो कोही मिटिङ बस्नुपर्ने आवश्यकता छैन। त्यो महासचिवको कर्तव्य कुरा हो, त्यो उसको रेस्पोन्सिबिलिटी कुरा हो र मैले त्यो मात्रै गरेको हुँ र मैले हरेक फोरमबाट भनेको छु र यो फोरमबाट पनि म भन्न तयार छु। मैले महासचिव भएर विधानको एउटा मात्रै लेटर नागेको छु भने म अनुशासन कमिटीको दायराभित्र मलाई चाहिँ कारवाही गर्नको लागि म तयार छु, तत्पर छु।
भनेपछि अब यो जुन एउटा फेरि अर्को कुरो अलिकति यहाँ चाहिँ श्रोताहरूलाई क्लियर नभएको हो कि जस्तो भइरहेको छ, किन भन्दाखेरि तपाईँले के अध्यक्षज्यूको कार्यकाल सकिने लाग्दाखेरि अनुशासनको लागि कारवाही गरिने कुरा पनि बाहिर आइरहेको छ, के यो कुरो सत्य हो?
त्यो बेलामा वास्तवमा धेरै खालका पत्रहरू आए। पहिलो पत्र चाहिँ आरसी र डिआरसीले महासचिवलाई कारवाही हुनु पर्यो भनेर पत्रहरू लेख्नुभयो, ताकि आरसी र डिआरसीले लेखेको पत्रहरू नै चाहिँ वास्तवमा उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने स्थिति छ यदि हेर्ने हो भने। किनभने एनसिसी अमेरिका 2006 देखि स्थापना भएको कुरालाई उहाँहरूले बङ्ग्याएर टेढाएर 2010मा स्थापना भएको भन्ने कुरो केन्द्रसम्म सम्पर्क नै नगरिकन, केन्द्रसँग जानकारी नै नगरिकन आफ्नो स्वेच्छाले एनसिसी अमेरिकामा भ्रम फैलाउने खालका पत्रहरू पत्रचार गर्नुभयो। मैले त्यसमा हरेक व्यक्तिले गल्ती गर्न सक्छ भनेर मैले त्यसमा उहाँहरूलाई सुधार्नको लागि अब अर्कोचोटि त्यसदेखि त्यस्ता पत्रहरू ननिकाल्नुहोस् भनेर उहाँहरूलाई सम्झाएँ र त्यही खालका चाहिँ विज्ञप्ति पनि निक्ल्यो। त्यो निक्लँदाखेरि झन् उहाँहरूले चाहिँ महासचिवमाथि जुन एउटा कारवाही गर्नुपर्छ भनेर लेटर लेख्नुभयो र त्यसपछि अध्यक्षज्यूबाट पनि एउटा छुट्टै लेटर निक्ल्यो। अध्यक्षज्यूले निकाल्नु भएको लेटर त्यो निर्णय पनि कुनै हाम्रो आइएसको अथवा चाहिँ आइसिसीको मिटिङ बसेर निक्लेको निर्णय होइन। त्यस कारणले यदि कारवाहीको दायरामा पर्छन् भने अध्यक्ष पनि पर्छन्, महासचिव पनि पर्छन्, आरसी पनि पर्छन्, डिआरसी पनि पर्छन्। त्यो विधानले भनेको कुरो हो र विधानले जे भन्छ त्यो मैले बोल्नै पर्छ।
भनेपछि अब एउटा लास्ट क्वेसन चाहिँ अमेरिकाको विषयमा जाउँ। भनेपछि अब यसले निकास कसरी लिएला जस्तो लाग्छ, किनभने चुनाव त नजिक आइसकेको छ।
अमेरिकाको विषयले निकास पाइसकेको छ। अस्तिको 58औं आइसिसी मिटिङमा हाम्रो असाध्यै धेरै घनीभूत छलफल भयो। एनआरएनका युरोप लगायतका देशहरूको अध्यक्ष, आइसिसी मेम्बर र संसारका सबै आइसिसी मेम्बर बसेर सबभन्दा लामो समय लगाएर यो बारेमा छलफल भयो। त्यो छलफलले के पारित गर्यो भने सर्वप्रथम इतिहासलाई बङ्ग्याउन टेढ्याउन भएन। एनसिसी अमेरिका 2006 21 जनवरीबाट काम भएर आएको भन्ने कुरा त्यो आइसिसी मिटिङले पास गर्यो। त्यो आइसिसी मिटिङ पास होइन कि त्यो आइसिसी मिटिङले चाहिँ त्यो कुरो सत्य हो र अन्य तथ्य होइन भन्ने कुरोको प्रमाण गर्यो। त्यस्तै गरी त्यो आइसिसी मिटिङले गौरी जोशी भन्ने एकजना उम्मेदवार हुनुहुन्छ एनसिसी अमेरिकाको, उहाँ उम्मेदवारले दिएको जुन आवेदन थियो केन्द्रमा, त्यो आवेदन अनुसार चाहिँ उहाँको इलिजिबिलिटी छ कि छैन भनेर अध्ययन गर्नको लागि 3 सदस्यीय टोली खडा गरेको छ र त्यो 3 सदस्यीय टोलीले 5 अगस्त 2017सम्ममा उसले आफ्नो निर्णय दिनेछ र त्यो जुन निर्णय दिन्छ आइसिसीको लागि त्यो निर्णय सर्वमान्य हुन्छ। त्यहाँ चाहिँ एनआरएनका असाध्यै ठुला गण्यमान्य व्यक्ति हुनुहुन्छ र उहाँले त्यो वास्तवमा इतिहास हेरेर, लज बाइलज हेरेर त्यो निर्णय दिनुहुन्छ। त्यस कारणले यसले निकासा पाइसकेको छ र एनसिसी अमेरिकाको जुन निर्वाचन तालिका छ त्यो निर्वाचन तालिका पनि हाम्रो जुन यो नयाँ बनेको समितिको 5 अगस्त सम्म जुन उहाँलाई टाइम दिएको छ त्यही टाइम अनुसार चाहिँ निर्वाचन तालिका समायोजन गर्नको लागि हाम्रो केन्द्रबाट आरसी र डिआरसी थ्रु उहाँहरूलाई निर्देशन गइसकेको छ। त्यस कारणले यसले निकासा पाइसकेको छ र त्यही मिटिङले म त्यहाँ जोड्न चाहन्छु, त्यही मिटिङले हामीले के गर्यौँ भने एनआरएनए यहाँ चाहिँ कसैलाई आरोप र प्रत्यारोप लाउने ठाउँ होइन, यो चाहिँ हामी सबै एकरूप भएर मिलेर हामी अगाडि जानुपर्छ, देश विकास गर्नुपर्छ भन्ने फोरम भएको कारणले गर्दाखेरि त्यो तिनैजनाको चिठी, अध्यक्षको चिठी, महासचिवको चिठी र आरसी डिआरसीको चिठीहरूलाई अब कुनै पनि कार्यान्वयन नगर्ने, त्यो चिठीको अब मान्यता नरहने पनि त्यो आइसिसी मिटिङले निर्णय गरेको छ।
धन्यवाद। अब हामी अन्तिमतिर गएका छौँ। अन्तिमतिर के छ भन्दाखेरि यो 10औं युरोपियन क्षेत्रीय बैठकमा विधान समितिको विषयलाई लिएर निकै चर्को विवाद पनि सुनिएको थियो त्यहाँ, र हामीले लन्डन नेपाल न्युजले त्यो लाइभ पनि गरेको थियो। त्यो मान्छेहरूले त्यस विषयमा चाहिँ अलिकति राम्रा नराम्रा कमेन्टहरू पनि आएका छन्। यो के कारणले त्यहाँ अलिकति त्यो अरू 10वटा कमिटीभन्दा त्यो कमिटीमा निकै चर्का चर्की परेको जस्तो देखिन्थ्यो, के होला त्यो, के हो विषयमा?
वास्तवमा जब जब चुनाव नजिकै आउँछन् त्यसपछि चाहिँ हामीले विधान अध्ययन गर्न थाल्छौँ, अनि त्यसपछि रुल्स एन्ड रेगुलेसन अध्ययन गर्न थाल्छौँ र अनि त्यो रुल्स एन्ड रेगुलेसन कसले मानेको छ कसले मानेको छैन भन्ने कुरा प्रश्न हुन थाल्छ, कसले विधान मिचेको छ भन्ने कुरा प्रश्न हुन्छ, कसले चाहिँ बाइलजहरू मिचेको छ भन्ने कुरा प्रश्न हुन्छ। र त्यो मात्र नभएर अब अहिलेको परिस्थितिमा विधानमा चाहिँ के कति कमजोरीहरू छन्, बाइलजमा के कति कमजोरीहरू छन् भन्ने कुरा पनि प्रश्न हुन्छ। त्यस कारणले वास्तवमा अन्य कमिटीभन्दा यो विधान कमिटीमा धेरै ठुलो घनीभूत छलफल भएको थियो। त्यसको चेयर मै आफैले गरेको थिएँ र त्यसमा 16वटा बहुत अत्यन्त महत्त्वपूर्ण सुझावहरू आएका छन् र त्यो सुझावलाई हामीले एकमुष्ट गरेर कार्फ कमिटी, त्यो भनेको विधान मस्यौदा समितिलाई हामीले पेश गरिसकेका छौँ र अब त्यो विधान मस्यौदा समितिले पहिला आफ्नो समितिमा छलफल गर्छ ती विषयमा र उसले छलफल गरिसकेपछि उहाँहरूको निर्णय आइसिसीमा पठाउनुहुन्छ र आइसिसीले पनि ती कुरा पास गरिसकेपछि अब आउने ग्लोबल कन्फरेन्समा हामीले त्यसको निचोड प्रस्तुत गर्छौँ र ग्लोबल कन्फरेन्सले पास गरेको कुराहरू चाहिँ अब आउने विधानमा लागू हुन्छ।
त्यसमा चाहिँ नि अर्को कुरा के पनि थियो भने त्यो महासचिवले आफ्नो जिम्मेवारी चाहिँ राम्रोसँग ननिभाएको, गैर जिम्मेवारी तरिकाले काम गरेको कारणले गर्दा कतै राजीनामा दिनुपर्छ भन्ने कुराहरू पनि देखिएको थियो। यसलाई कसरी स्पष्ट पारिदिनुहुन्छ तपाईँ?
मैले भनिसकेँ, यदि महासचिवले वास्तवमा कुनै यो विधान नाघेर काम गरेको छ र त्यो काम गरेको छ भने कुनै व्यक्तिले आरोप र प्रत्यारोप लाएर हुँदैन। त्यसको लागि विधान व्याख्या कमिटी छ, त्यसको लागि डिसिप्लिनरी कमिटी छ र विधान व्याख्या कमिटी र डिसिप्लिनरी कमिटीले प्रमाण गर्न सक्यो भने म अहिले पनि राजीनामा दिन तयार छु।
धन्यवाद। लन्डन नेपाल न्युजमा तपाईँलाई हार्दिक स्वागत छ र आगामी दिनहरू तपाईँको शुभ रहोस्। म अरू केही छ भन्नु लास्टमा?
अन्तमा सम्पूर्ण श्रोताहरूलाई, 75वटा देशमा भएका गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषदका सम्पूर्ण साथीहरूलाई, गैर आवासीय नेपालीहरूलाई माया गरेर यो अभियानमा लाग्ने साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यो केन्द्रमा भएका सानातिना कुराहरूलाई धेरै मिडियाहरूले नेगेटिभ रूपमा पनि लिइदिएका छन्। यो नेगेटिभ रूपमा नलिनको लागि मिडियाहरूलाई म अनुरोध गर्छु र साथीहरूलाई पनि यो सानातिना कुराहरूले एनआरएनको यत्रो अभियानलाई चाहेर पनि एक दुईजना व्यक्तिहरूले चाहेर पनि यो यत्रो ठुलो सङ्घलाई टुक्र्याउन सक्दैन, फुटाउन सक्दैन र हामी अभियान कन्टिन्यू नै रहन्छ र गैर आवासीय नेपाली सङ्घ तपाईँहरूको सधैँ साथमा छ। तपाईँहरूकै हित र कल्याणको लागि, नेपालको समृद्धिको लागि गैर आवासीय नेपाली सङ्घ सधैँ अगाडि बढ्छ, सधैँ काम गर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
एउटा कुरा, यो कुरा गर्दा गर्दै अन्तिम त भनियो, तर फेरि एउटा कुरा दोहोऱ्याउन मन लाग्यो। के छ भनेदेखि तपाईँले जुन समेट्ने कुरा गर्दै हुनुहुन्छ, आजभोलि एनआरएनए भित्र कस्तो एउटा चाहिँ नि जनगुनासो आइरहेको छ, धनीहरूको क्लब, अनि त्यसपछि त्यहाँबाट यो चाहिँ एउटा चाहिँ नि राजनीतिबाट निकै चाहिँ नि प्रभावित भएको भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई तपाईँहरूले कसरी, एउटा महासचिव जस्तो व्यक्तिले कसरी लिनुभएको छ यसलाई?
वास्तवमा अब कुनै पनि व्यक्ति राजनीतिक चिन्तनबाट मुक्त कुनै पनि व्यक्ति हुँदैन। त्यो व्यक्ति कुनै पनि राजनीतिक चिन्तनबाट प्रभावित छ भन्दैमा, एनआरएनएमा त्यो व्यक्ति आयो भन्दैमा चाहिँ त्यहाँ राजनीति भयो भन्ने कुरो गलत कुरा हो। हाम्रो विधानमै एकदमै प्रष्ट छ, कुनै पनि धार्मिक राजनैतिक संस्थामा काम गर्ने, एक्जिक्युटिभ पदमा काम गरेको व्यक्तिहरू एनआरएनएमा आउँदाखेरि त्यो पद त्यागेर आउनुपर्ने हुन्छ। त्यो विधानमा प्रष्ट लेखिएको छ र अहिले त्यो पालना पनि भइरहेको छ। त्यस कारणले एउटै व्यक्तिले त्यो राजनैतिक भातृ संस्थाहरूमा र एनआरएनमा काम गर्न सक्ने अवस्था छैन।
धन्यवाद बद्री केसीज्यू, महासचिव एनआरएनए अन्तर्राष्ट्रिय समिति। म यसै कार्यक्रम यसैका लागि म पनि बिदा हुन चाहन्छु। लन्डन नेपाल न्युजका लागि एभरेष्ट गौतम, धन्यवाद।
धन्यवाद, नमस्कार।